हामी के गर्ने अब बुढेसकाल लाग्यो, के गर्ने, अलिअलि आफ्नो खेती किसानी गर्छौँ, करेसे बारी सारी लगाए तिगुन तरकारी लाउने, त्यस्तै गरेर जीविका आर्जन गर्छौँ।
अनि पहिला पहिला नाच्न गाउन जानुहुन्थ्यो अरे नि, याद छ?
जान्थ्यौँ,
याद छ है?
नाच्छ गाउँथ्यो, बिहामा कसैको वर्तिमानमा गएर नाच गाना गर्थ्यौँ, दुई चार पैसा लिएर आउँथ्यौँ, घर खर्च चलाउँथ्यौँ।
ए, कहाँ कहाँ जानुभयो नाच्न चाहिँ? कसले कसले बोलाउँथे?
वरपर पनि जान्थ्यौँ, इन्डिया पनि जान्थ्यौँ।
इन्डिया भनेको कतासम्म?
इन्डिया अब पलियातिर, लखिमपुरतिर, लखनऊतिर बिहाबहरूमा यहाँबाट लिएर जान्थे।
त्यहाँबाट चाहिँ कसले बोलाउँथ्यो अथवा तपाईँहरू कसरी जानुहुन्थ्यो त्यति टाढा चाहिँ?
त्यहाँको चिनेको मान्छे अब नेपालीहरू त त्यहाँ पनि जान्थे, त्यहाँको इन्डियन मान्छे यहाँ पनि आउँथे। अनि उनीहरूसँग सम्पर्क भएपछि उनीहरूले यिनीहरू त राम्रो नाच्छन् गाउँछन् भनेर लिएर जान्थे।
त्यो चाहिँ कति वर्षको तपाईँलाई याद छ? कति वर्ष हुँदाखेरिबाट नाच्न थाल्नु भएको तपाईँ चाहिँ पहिला?
अब सिक्नु त हामीले सानैबाट सिकाएको, बुवा आमाले हामीलाई नाच्ने गाउने भनेर अब 18-19 वर्षदेखि नाच्न गाउन बाहिर जान थाल्यौँ।
ए, त्यसरी नै बाहिर जान दिनुहुन्थ्यो है घरैबाट?
पेसै त्यही थियो त, नदिने त कुरै छैन।
ए, भनेको नेपालको मान्छेसँग कन्ट्याक्ट हुन्थ्यो नि, त्यसरी चाहिँ इन्डिया नाच्न जाने।
जाने इन्डिया पनि जान्थ्यौँ, नेपालमा पनि नाच्थ्यौँ।
अनि कति पैसा दिन्थे त्यहाँ इन्डियामा चाहिँ?
त्यति बेला त अब धेरै थिएन हजुर, धेरै कमैमा जान्थ्यौँ त्यति बेला, त्यति धेरै थिएन होइन। अब 1000 2000 3000 रुपियाँ दिन्थे अनि त्यसमै जान्थ्यौँ।
भनेको कति दिनसम्म बस्नुपर्ने कि अथवा कस्तो कस्तो हुन्थ्यो त्यति बेला चाहिँ?
त्यति बेला अब एक दिन दुई दिन बिहा बरातसम्म नि 2 दिन 3 दिनसम्म हुन्थ्यो, अनि पछि घर आउँथ्यौँ।
अनि नेपालमा चाहिँ कता कता जानुभयो?
नेपालमा आफ्नै अरस परोसतिर यतातिर धनगढीतिर बिहा हुन्थ्यो, त्यहाँबाट बोलाउन आउँथे। टिकापुरतिरबाट, राजापुरतिर, ठाउँ ठाउँमा बोलाउँदा जहाँ ठुल्ठुलो घरमा बिहा हुन्थ्यो। ल यिनलाई बोलाउनु पर्छ भनेपछि अनि हामी 4 जना 5 जना तबला हार्मोनी लिएर जान्थ्यौँ।
त्यो केटीहरूको एउटा ग्रुप हुन्थ्यो, तपाईँको साथीहरू चाहिँ को को हुनुहुन्थ्यो?
हजुर हजुर छन् अब साथीहरू थिए, कोही त बितिसके, कोही अब बुढापाका छन् होइन। अब 4 जना 5 जना गरेर ग्रुप गरेर अब हाम्रो ग्रुपै हुन्छ, तबला हार्मोनी बजाउने, मादल बजाउने, अनि त्यो ग्रुपै लिएर जान्थ्यौँ,
अनि त्यो पैसा चाहिँ ग्रुपलाई दिने अनि तपाईँहरूले बाँड्ने?
बाँडेर खान्थ्यौँ।
कति कति पैसा दिन्थ्यो नेपालमा चाहिँ?
नेपालमा त्यही त अब 2000 4000 कहिले अब मान्छे हेरेर, कसैले खुसी भएर इनाम भएर कसैले 200-400 रुपियाँ दिए, होइन भने अब जसको घरमा बिहा छ उसले 2000 3000 4000 दिन्थे, अनि त्यही लिएर आउँथ्यौँ। त्यति बेला त्यही पैसा हामीलाई प्रशस्त हुन्थ्यो। बुवा आमाले मादल बनाउँथे, माछा मार्थे, त्यही गर्थे। हजुर बिदाई कठै अब त बिर्सिसक्यौँ हजुर, स्वर पनि आउँदैन अब त।
याद छ?
स्थानीय गीत को बुझ्छ र हाम्रो गाएको? नेपाली भाषामा अब रेडियोमा सिकेको गीतहरू भए, फिल्म हेरेर सिकेको, हिन्दी फिल्म हेरेर सिकेको गीतहरू तिनी तिनी गाउँथ्यो।
उता इन्डिया जाँदाखेरि चाहिँ अब कस्तो के गीतमा नाच्ने त?
इन्डियन गीतहरूमा नेपाली त उनी बुझ्दैन नि त, अनि इन्डिया गीतहरू गाउने, रेडियो सुन्ने, फिल्म हेरेर सिक्थ्यौँ।
ए अँ,
अनि त्यस्तै यतातिर थिए तारा शाही भन्ने, उनको छोराको बिहा भयो, उनको भाइको बिहा भयो, त्यहाँ जान्थ्यौँ। यहाँ कर्णराज शाही, उनको छोराको बिहा भयो होइन, छोरीको बिहा भयो, त्यहाँ जान्थ्यौँ। खेमराज शाही भन्ने हाम्रो छेउमै छन्, उनको छोराहरूको 3टा छोराहरूको बिहा भयो, छोरीहरूको बिहा भयो, त्यहाँ पनि जान्थ्यौँ। नाच्ने रातभरि अब उनीहरूको बिहामा आएका अब सबैजना जन्तीहरू रातभरि उनीलाई मनोरञ्जन गराउने, रातभरि नाच्ने गाउने, अनि बिहान खानासाना खाएर छोरीहरूलाई बिदा गरे, नभए दुलही लिएर आए, अनि हामीलाई पनि बिदा गरे।
कति वर्षको उमेरसम्म त्यस्तो काम चलिरह्यो, कुदाउने नाच्ने?
जबसम्म गालामा रगत भयो तबसम्म चल्यो, त्यसपछि त अब स्वर पनि सुक्दै गयो, छाला पनि चाउरिँदै गयो, अनि अब गर्ने मन पनि नलाग्ने भयो। अब त त्यस्तो सिस्टमै छैन हजुर, अहिले त छैन।
अहिले त छैन है।
अहिले त हामीलाई बोलाउनु पनि बोलाउँदैन, बोलाए पनि हामी जाँदैनौँ, अब सक्दैनौँ नाच्न गाउन, रातभरि नाच्नुपर्ने गाउनु पर्ने कहाँ सकिन्छ र अब त।
अब त्यसरी जीवनयापन गर्दै आउनुभएको तपाईँहरू चाहिँ अब त्यो पेसा नै बन्द भएपछि चाहिँ के गर्नुभयो त जीवनयापनको लागि?
के गर्यौँ के गर्यौँ, के भन्ने, कति भनिसक्ने, कति दुःख झेल्यौँ, कति कष्ट झेल्यौँ। अब छोराछोरीलाई पढाउनु पर्ने भन्ने लागे, छोराछोरीलाई पढाउनुतिर लाग्यौँ। त्यस्तै हो जीविका त भगवान्ले दिएको पेट हो, जसरी तसरी भरियो।
तपाईँहरूले यो गाउँदाखेरि तपाईँहरूको समूहहरूमा चाहिँ के के हुन्थ्यो त? जस्तो बजाउने काम कसले गर्थ्यो, गाउने काम कसले गर्थ्यो, अथवा नाच्ने कामहरू कस्तो हुन्थ्यो, कसले गर्थ्यो?
हाम्रो दाइ भाइहरू थिए, अब गाउँको पनि आफ्नो पनि गाउँ, कोही हार्मोनियम बजाउने भए, कोही ढोलक बजाउने, तबला बजाउने, त्यो मुजिया बजाउँछन् नि, त्यो बजाउनेहरू 3-4 जना दाइ भाइहरू हुन्थे। हामी 3-4 जना केटीहरू हुन्थ्यौँ, भर्खर भर्खरका 20-22 वर्षका केटी।
हुन्थ्यौँ। अनि त्यो समूह हुन्थ्यो, 6-7 जनाको 8 जनाको समूह हुन्थ्यो। अनि त्यसै टोलीसँग जान्थ्यौँ नेपालको। अब यतै वरपर यतै धनगढीतिर नेपालगञ्जतिर अब गाउँघरतिर बिहा हुने भयो होइन। अब कति ठाउँका यो कहिले यादै पनि हुँदैन। अब जहाँ पनि धेरै समय भयो।
धेरै समय भयो गर्नुभयो है।
अब बिहा भएपछि लौ बोलाऊ भनेर एकजना मान्छे आउने, अनि लौ हिँड तिमीहरूलाई बोलाएको छन्, फलानाको बिहा छ भनेर अनि हामी आफ्नो मान्छेहरूलाई जुटाएर अनि जान्थ्यौँ।
अनि त्यो समूहको नाम पनि हुन्थ्यो कि के?
नाइ नाइ, नाम केही हुँदैन।
तपाईँहरूलाई बोलाउँदाखेरि जस्तो फलानुले राम्रो गीत गाउँछ भनेर बोलाउँथ्यो कि अथवा फलानुले राम्रो नाच्छ भनेर बोलाउँथ्यो कि के गरेर बोलाउँथ्यो?
हो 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 हो, त्यही भनेर बोल्थ्यो। ओहो, अब मेरो नाउँ श्यामा हो होइन, जानु श्यामासँग सम्पर्क गर्नु, अनि उसले छानेर राम्रो राम्रो केटीहरूलाई लिएर आउँछ अनि नाचगाना गर्ने भनेर भनेपछि मसँग मान्छे आउने भए। अनि मलाई भन्ने भए दिदी बहिनी जे भने पनि तपाईँले अब आफ्नो समूहको मान्छेहरूलाई जुटाउनुहोस्, आज फलाना ठाउँमा बिहा छ या पार्टी छ न्वारन छ केही पनि तपाईँहरूलाई बोलाएको छन्, यतिखेर तपाईँहरू पुग्नुहोस् है भनेर भन्ने। ल हुन्छ हजुर भन्थ्यौँ। अनि अब हामी 4-5 जना 6 जना केटीहरू जुटेर 20-22 वर्षका केटीहरू भर्खर भर्खरका, अहिले त यस्ता छौँ, पहिला त झन् राम्रा थियौँ होइन। तिनी केटीहरू अब दाइ भाइहरू तबला बजाउनेहरू हार्मोनी बजाउनेहरूलाई उनीहरूलाई ठिक पारेर अनि त्यहाँबाट डल्लप त्यो भैँसको गाडी हुन्छ नि डल्लप भन्ने, त्यही पठाइदिनुहुन्थ्यो। त्यसमा बस चढेर अब तबला हार्मोनी लिएर जान्थ्यो।
भनेको त्यो नाच्ने ठाउँबाट चाहिँ तपाईँहरूलाई त्यो पठाउनुहुन्थ्यो ल्याउनलाई चाहिँ?
ल्याउनलाई मान्छे आउँथ्यो। अनि त्यो डल्लप पनि त्यो सवारी अब त्यत्रो तबलाहरू पनि बोकेर को लिने भयो, टाटारा भयो, लम्कीतिर भयो, अब टिकापुरतिर बोकेर लिन नसक्ने भयौँ। अनि तिनले पठाइदिन्थ्यो।
अनि त्यो समूहमा एउटाले कन्ट्याक्ट गर्थ्यो भन्नुभयो नि, सम्पर्क गर्थ्यो नाच्न आऊ भनेर, तपाईँलाई नै गर्थ्यो त्यति बेला?
मलाई गर्थे, अरूलाई पनि गर्थे, अरू पनि थिए।
ए
अनि प्रायः जसो अब हामीलाई नै गर्थे। अब हामीहरू 4-5 जनाहरू थियौँ अनि जान्थ्यौँ।
अनि
तपाईँको चाहिँ भूमिका चाहिँ के हुन्थ्यो? गाउने हुन्थ्यो कि नाच्ने हुन्थ्यो?
नाच्ने पनि गाउने पनि दुइटै।
दुइटै। अनि जस्तो अनि तपाईँले अहिले भन्नुभयो नि, त्यसपछि अब अर्को पुस्ता चाहिँ के कारणले तयारै भएन त?
अब शिक्षित भयो, जनचेतना आयो उनको दिमाग, हामी यसो गर्दैनौँ, तपाईँहरू त बेइज्जत भएर पैसा कमाउनु भयो, इज्जत फालेर कमाउनु भयो, हामी त अब त्यसो गर्दैनौँ भनेर पढाइ लेखाइतिर ध्यान गयो। उनको छोराहरू पढ्न लागे, छोरीलाई नाचगाना गर भनेर भनेपछि नमान्ने भए, सिक्दैन सिक्ने भए, उनी नाचगानै नगर्ने भए।
तपाईँले भन्नुभयो नि अहिले त्यो बेइज्जत भयो, अलि इज्जतले कमाउँछ भन्नु, तपाईँलाई चाहिँ के लाग्छ त त्यो बेइज्जत गरेर कमाए जस्तो लाग्छ?
त्यो बेइज्जतै रहेछ। अहिले हामीलाई त्यो अनुभव गर्दा त्यो बेइज्जतै रहेछ। जो अहिले हाम्रा छोरी बेटीहरूले त्यो काम गरेनन्, उनको अहिले इज्जत छ, मान सम्मान छ, स्कुलमा गएर पढ्छन् लेख्छन् होइन। उनका साथी बहिनीहरू सबै छेत्री बाहुन ठकुरीका छोरीहरू उनको साथ हुन्छ। हामीलाई त त्यति बेला छुवाछुतको प्रथा पनि थियो, अलग बसाएर खाना दिन्थे। अहिले त त्यो भेदभाव छैन नि हाम्रो छोरी।
त्यतिखेर ठुलो जातका साथीहरू हुँदैन्थे तपाईँहरूको?
के को साथी हो? साथी हामीसँग भए त उनलाई घृणा गर्ने भए, ए त त यसोसँग साथी गरेर हिँड्छेस् भनेर हामीसँग त्यस्तो हुँदैन थियो। अनि अहिलेका हाम्रा छोरी बेटीहरू राम्रो स्कुलमा पढ्छन्, ती साथीभाइ उनको हुन्छन् होइन। छोराहरू पढ्यो, छोराको साथीभाइ ती हुन्छन्। अनि उनलाई अब नराम्रो लाग्यो, तर हामीलाई त रिस लाग्यो, तिमीले यस्तो किन गर्छौ, हामीले हिँडेको बाटोमा हिँड, हामीले जे गर्छौँ त्यही गर भन्दाखेरिमा अब हामीलाई त नराम्रो लाग्यो। अहिले गएर हामीलाई पनि राम्रो लाग्यो, खुसी लाग्यो, छोराछोरीले चुनेको बाटो पनि राम्रो रहेछ भनेर सोच्यौँ। अब